सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। आजको यो भिडियोमा गजब प्रकारको सेटिङको बारेमा बताउन गएको छु। यदि तपाईले युट्युब चलाउनुहुन्छ भने, युट्युब एपमा चाहिँ युट्युबका भिडियोहरू हेर्नुहुन्छ भने पक्कै पनि तपाईले यो कुराहरू जान्नुपर्ने हुन्छ। तीनवटा सेटिङको बारेमा बताउन गएको छु, तर सबभन्दा पहिलो सेटिङ रहेको छ, त्यो पनि धेरै नै महत्त्वपूर्ण रहेको छ। दोस्रो र तेस्रो सेटिङ पनि नछुटाउनु होला, धेरै नै महत्त्वपूर्ण रहेको छ। जस्तै कि पहिलो सेटिङमा म देखाउन गएको छु, तपाईले कुनै पनि देशमा जान्न चाहनुहुन्छ भने ट्रेन्डिङ टपिक के चलिरहेको छ त, ट्रेन्डिङ भिडियो के चलिरहेको छ, एकदम नै महत्त्वपूर्ण ह्यापेनिङ्स के छ त कुनै पनि देशमा, तपाईले ट्रेन्डिङ भिडियोको बारेमा जान्न सक्नुहुन्छ कुनै पनि देशको। र त्यस्तै नै अरू पनि सेटिङहरू रहेको छ, यो सेटिङहरू पक्कै पनि हेर्नुहोला। यी सम्पूर्ण सेटिङहरू जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला। र त्यस्तै गरिकन यदि तपाईँ पहिलोपल्ट यो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई तपाईले सब्स्क्राइब गर्न नबिर्सिनुहोला। त्यस्तै नै यो भिडियोलाई सेयर गरिदिनुहोला फेसबुक, इमो, इन्स्टाग्राममा। र त्यस्तै गरिकन तपाईको विचार के रहेको छ पक्कै पनि आफ्नो विचारहरू यो भिडियोको कमेन्टमा लेख्न नबिर्सिनुहोला। अब आजको विषयवस्तुतिर लागौँ। सबभन्दा पहिले म देखाउन गइरहेको छु कुनै पनि देशको ट्रेन्डिङ भिडियो के रहेको छ त र कसरी हेर्न सक्नुहुन्छ त्यसको बारेमा बताउन गइरहेको छु। यसको लागि तपाईले युट्युब एपलाई ओपन गर्नुहोला। जस्तै युट्युब एपलाई ओपन गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ होममा छौँ, तलतिर विभिन्न प्रकारको ट्याबहरू रहेको छ। अहिले हामी होम ट्याबमा छौँ र दोस्रो ट्याब देख्न सक्नुहुन्छ ट्रेन्डिङ रहेको छ। दोस्रो ट्याबमा टच गर्नुहोला र ट्रेन्डिङमा तपाईँ आउन सक्नुहुन्छ, ट्रेन्डिङ पेजमा युट्युब एपभित्र चाहिँ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको ट्रेन्डिङ भिडियोहरू हेर्न सक्नुहुन्छ। अहिले यहाँ नेपालमा कुन कुन भिडियोहरू ट्रेन्डिङमा छ त्यो भिडियोहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै विभिन्न प्रकारको भिडियोहरू हेर्न सक्नुहुन्छ। जस्तै यो यहाँ चाहिँ सरस्वती माताको एउटा भिडियो रहेको छ, यसलाई प्ले गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ कति नम्बरमा छ त ट्रेन्डिङमा, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। जस्तै कि यो ट्रेन्डिङ भिडियो चाहिँ 4 नम्बरमा रहेको छ। यसरी तपाईले कुनै पनि भिडियो कति नम्बर ट्रेन्डिङमा छ हेर्न सक्नुहुन्छ। अब तपाईले अर्को देशको ट्रेन्डिङ भिडियो हेर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईले आफ्नो युट्युब एपमा जानुहोला र यहाँ तपाईले युट्युब एपमा तपाईको एकाउन्टको यहाँ चाहिँ आइकन देख्न सक्नुहुन्छ। यहाँ युट्युबको आइकन नै हुन्छ, यसमा टच गर्नुहोला र त्यसपछि तपाई यहाँ चाहिँ तलतिर आउनुहोला, यहाँ सेटिङ्समा जानुहोला, सेटिङ्स देख्न सक्नुहुन्छ, सेटिङ्समा जानुहोला। त्यसपछि तपाईले सेटिङभित्र चाहिँ यहाँ जेनरल हेर्न सक्नुहुन्छ, जेनरलमा टच गर्नुहोला र त्यसपछि तलतिर आउनुहोला र यहाँ देख्न सक्नुहुन्छ तपाईले लोकेसन भनेर अहिले नेपाल छानिएको छ। नेपालभित्र कुन कुन भिडियो ट्रेन्डिङमा रहेको छ तपाईले हेर्न सक्नुहुन्छ, यसलाई टच गर्नुहोला। जस्तै अहिले नेपाल छानिएको छ र त्यस्तै तपाईले कुनै पनि देशको ट्रेन्डिङ भिडियो हेर्न सक्नुहुन्छ। जस्तै कि यहाँ पाकिस्तान रहेको छ, पाकिस्तानमा कुन भिडियो ट्रेन्डिङमा रहेको छ त्यो हेर्न सक्नुहुन्छ, के ह्यापेनिङ्स रहेको छ त्यहाँ चाहिँ। त्यस्तै नै पाकिस्तानलाई छान्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ लोकेसनमा पाकिस्तान आइसकेको छ। त्यसमा तपाईले कुनै पनि कन्ट्रीको तपाईले ट्रेन्डिङ भिडियो हेर्न सक्नुहुन्छ, यहाँ लोकेसन छानेर कन्ट्री छानेर। अहिले चाहिँ पाकिस्तान छानिएको छ। म ब्याक गर्छु, फेरि पनि ब्याक गर्छु र अब तपाईले देख्न सक्नुहुन्छ ट्रेन्डिङ यहाँ चाहिँ ट्याब छानिएको छ र त्यसपछि यहाँ चाहिँ पाकिस्तानको भिडियोहरू हेर्न सक्नुहुन्छ, कुन कुन भिडियो ट्रेन्डिङमा छ। यदि आएको छैन भने रिफ्रेस गर्नुहोला। रिफ्रेस गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ पाकिस्तानमा यी भिडियोहरू ट्रेन्डिङमा रहेको छ। ट्रेन्डिङ नम्बर हेर्न चाहनुहुन्छ भने भिडियोलाई प्ले गर्नुहोला र तपाईले यो भिडियो कति नम्बरमा ट्रेन्डिङमा छ यसरी तपाईले हेर्न सक्नुहुन्छ। दोस्रो सेटिङमा के रहेको छ भने जब तपाईले युट्युब एपलाई ओपन गर्नुहुन्छ त्यति बेला यहाँ भिडियो चाहिँ अटो प्ले भइसकेको छ। यो भिडियोको थम्बनेल के रहेको छ त्यो तपाईले हेर्न सक्नु भएन। जस्तै अर्को भिडियो यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ तुरुन्तै भिडियो अटो प्ले हुन्छ, तर तपाईले थम्बनेल पढ्न चाहनुहुन्छ भने त्यो तुरुन्तै अटो प्ले हुन्छ, थम्बनेल राम्ररी पढ्नको लागि अलि मजा आउँदैन। त्यस्तो नै यो भिडियो अटो प्ले नहोस्, साउन्ड त आउँदैन पक्कै पनि, यसमा अडियो हुँदैन र थम्बनेल तपाईले मजाले पढ्न चाहनुहुन्छ भने एउटा तपाईले सेटिङ गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ चाहिँ देख्नुहुन्छ एपको लोगोमा जानुहोला, युट्युब एपको, र त्यस्तै यहाँ चाहिँ सेटिङमा जानुहोला। ओके, सेटिङमा गइसकेपछि फेरि जेनरलमा जानुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ रहेको छ म्युटेड प्लेब्याक इन फिड्स भनेर, यसमा टच गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ तीनवटा अप्सन। अलवेज अन राख्नुहुन्छ भने तपाई डेटाबाट इन्टरनेट चलाउनुहुन्छ अथवा वाइफाईबाट, दुईटैमा चाहिँ प्ले हुन्छ, देख्न सक्नुहुन्छ तपाईले यहाँ। तर यहाँ चाहिँ वाइफाई ओन्ली छानिएको छ भने वाइफाई चल्दाखेरि मात्रै त्यो अटो प्ले हुन्छ। तर तपाईले अफ गर्नुहुन्छ भने देख्न सक्नुहुन्छ मैले अफ गरिदिएको छु, यहाँ चाहिँ फेरि टच गर्छु, अफ गरिदिएको छु र त्यसपछि यहाँ चाहिँ म ब्याक गर्छु। ब्याक गरिसकेपछि यदि तपाईले युट्युब एपलाई ओपन गर्नुहुन्छ भने त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कुनै पनि भिडियो अटो प्ले हुँदैन। अब यो भिडियोको तपाईले थम्बनेल मजाले पढ्न सक्नुहुन्छ, कुनै पनि भिडियोको थम्बनेल तपाईले मजाले पढ्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ अटो प्ले हुँदैन र थम्बनेलमा के लेखिएको छ त्यो कुरा तपाईले मजाले हेर्न सक्नुहुन्छ। यो कुरा भयो। अर्को कुरा म तपाईलाई भन्न चाहन्छु तेस्रो सेटिङ। तेस्रो सेटिङमा के रहेको छ भन्दाखेरि यदि चाहिँ रातिमा भिडियो हेर्नुहुन्छ भने, रातिमा युट्युब चलाउनुहुन्छ भने अहिले डार्क मोड गर्न सक्नुहुन्छ। डार्क मोड भनेको आँखाको लागि धेरै नै राम्रो हो। त्यसको लागि युट्युब एपको आइकनमा जानुहोला र यहाँ चाहिँ फेरि तपाईँ यहाँ सेटिङ्समा आउनुहोला। सेटिङ्समा आइसकेपछि जेनरलमा आउनुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ डार्क थिम रहेको छ। डार्क थिमलाई अन गर्नुहोला र देख्न सक्नुहुन्छ यहाँ चाहिँ डार्क भइसकेको छ। यसरी डार्क थिममा तपाईँले युट्युब हेर्नुहुन्छ भने पक्कै पनि तपाईँको आँखाको लागि धेरै राम्रो हुन्छ। आँखामा चाहिँ लाइट आउँदैन र यसरी तपाईँले आफ्नो आँखालाई सुरक्षित राख्न सक्नुहुन्छ। यसरी तपाईँले युट्युब एप सम्बन्धी तीनवटा महत्त्वपूर्ण सेटिङहरूको बारेमा जान्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।